रन्जु कार्की युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ म यहाँ खेतमा आएको छु। यहाँ हाम्रो रोपाइँ हुँदैछ धमाधम। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ मैले झोलामा खेतालाको लागि ट्याङ जुस बनाएर ल्याएको छु। उता चाहिँ धमाधम हुँदैछ रोपाइँ। यता हेर्नु दिदी, अब चाहिँ
भाउजूको त जहिले पाएको मात्रै देखिन्छ अरे आज बनाउनु।
युट्युबमा हाल्न, युट्युबमा हाल्न। हाम्रो चाहिँ आज यहाँ रोपाइँ अन्तिम दिन, सबै यता रोपिसकेको छ।
चाबैकै बेचिरहेको है अस्तिको
यो चाहिँ अब बाँकी रहेको यति हो, यति आज सकिन्छ। युट्युबमा हाल्न हौ दिदी, टिकटकमा होइन।
युट्युबमा त मैले सब्सक्राइब गरेकै छुइनँ,
गर्नु न सब्सक्राइब, भिडियो आइरहेको छ अनि। मोबाइल ल्याउनु भएको छ?
ल्याएकै छुइनँ मैले त। हिँड्नलाई
आजको मौसम चाहिँ यस्तो छ, यो जेठ आज कति 24 नि, जेठ 24 गतेको मौसम, घाम लागेर पुरै कुहिरो यस्तो छ, वारिपारी यस्तो छ।
जानुभएको बोतल पानी किन पानी अनि यहाँबाट हुँदैन,
बोतल बोतलमा सारेर पनि हुन्छ हौ।
यहीबाट खाँदा भइगयो।
खानु खानु,
नि बिउ त राम्रो राम्रो यहाँ उति नै रहेछ,
अलग खाँदैछन्, बिस्तारो आउनु न।
यहाँ त 3 हाता जति रहेछ त।
जाँड खानुभयो है दिदीले।
यहाँ त्यहाँ उहाँ पर कुनामा छ डेकधारी,
मिठो छ
गुलियो छ नि के गर्नु,
पाखो पनि रोप्यो भने पुग्ने रहेछ।
पुगेकै राम्रो कान्छ, पुगेन भने
एक घर उफ्रिन्छ तल रोप्नु गर्ने। पर पानी छैन, कहाँबाट लाने हो यो गरेर एउटा घर
बाउसीलाई यो
अघि
बाउसीलाई एक जम्बो, रोपरलाई एक जम्बो। दिदी अलिक खानु है, असाध्यै नै।
खानु है भाउजू त डराउँदै डराउँदै खानुभयो, एक गिलास चाहिजान्छ भन्दै।
म त यति नै पानी नै खान मन लाग्दैछ।
अन्त ऊ खान
त्यो पनि खाएको
खोप्टोलाई खोल्दा भइहाल्छ दुईटा।
के?
यो गरालाई यो अलिकति खोलो यहाँ छेउबाट तल्लोलाई।
आउनु हजुर आउनु।
यसपालिको सर्वस्व यही हो।
अब त्यसलाई कहाँ उता सिन्को उसो भनेको उता अहिले सार्ने
आँपको ट्याङ होइन यो? ट्याङै हो, ट्याङ हो, आँपको हो कि? आँपको चाहिँ मिठो हुन्छ, यो ओरिजिनल हो नि त।
मिठो रहेछ हौ,
ओरिजिनल डुब्ली हुन्छ नि।
ओरिजिनल हो अनि
मिठो रहेछ।
ल्याउनु पर्यो कि पोका कति पर्छ?
हो त, खाओ बाउसेर।
450 पर्छ।
होइन अलिक सस्तो होला
निकै हुन्छ नि।
यो
यो त उसमा ल्याएको हौ, के ढाँट्नु, बेरुवाकोमा ल्याएको थियो क्या त्यो।
अब अहिले यो खायो, अब अनि यो राम्रो भयो।
अब
यता राख्नु है
बाला बोलाउनु नि,
तर अलिक तर छोका रुवा जस्तो त बिगो हल्लाउन हुन्थ्यो नि त नि, हल्लाउन
छैन होला हौ,
आउनु नि छोड्दिनँ।
हल्लायो भने त झन् नमिठो हुन्छ।
मुगा ठेगार होला नि त नि, माथि खाएन त भयो हुन्छ नि।
अरे बिउ नराम्रो पर्ने भएछ।
होइन ऊ छैन, यसको बिर्को कहाँ छ? यहाँ छ। निर्मला खान्छ दिनु।
हजुर मलाई अब त
तर आँपको रहेछ
बाबा
जति
कि मिठो।
ऊ
खायो खाउँ खाउँ लाग्छ, अहिले को बाहिर जानु सक्नु।
गुलियो त निकै जाँदो रहेछ नि त, पानीमा के जान्थ्यो?
फ्याउरी लाएकोलाई
पानी पनि जान्छ अलि त्यति जाँदैन।
यता शीतल बस न, के
होइन, चिनी त मैले अलिकति मात्रै हालेको, त्यसकै गुलियो अलिक बाक्लो बनाएको क्या, अनि त्यही भएर
म त मजाले बसेको
शीतलमा बस न। म नि घामैमा परेको।
ऊ त पानीको बजार होइन
ओइ खानु पनि त्यस्तो त घाममा बसेर हो नि त।
खाने तपाईँ ल्याकिन चाहिँ
चिनी नै चिनी हालेको छ क्या हौ,
होइन।
भाउजू
यही खाने भने खाने धेरै भयो।
चित्र लगाएर
कुडेको
बाला राख्नु मलाई खान्न,
के हल्लाएको त सयचोटि हल्लाएर
जति हल्लायो पनि त्यति नै हो, त्यस्तै हो।
बाला राख्नु
गिलासमा खाने हो नि त।
तिर्खा लागेर अहिले यो गुलियो नगुलियो छ।
जस्तो सँगसँगै खेल्नु पर्छ आज।
काट्नु पिस छ अलिक घटाउनु,
अस्ति मिठो थियो, सजिलो थियो, नकाट्ने नि फोक्टा थियो, आज अलिक उँभो मात्रै होइन होइन,
घटाउने कहाँ यस्तो बाक्लो हुँदैन,
बिहारमै अल्मली हान्यो कि
बाउरो पाइन्छ भन्छस् नि पछि।
अलिक पातलो।
ए अङ्कल, अनि
राम राम के बाउला
यहाँ ढाड दुखेर बिहानदेखिको मान्छे
शीतलमा चाहिँ पसारेन फेरि नानी पाउन आँटे जस्तो छ, हस्पिटलमा तन्काए जस्तो छ।
तातो
झर्छ।
छेपारो घाम तापे जस्तै देखिँदैछ।
होइन यो लाने
भ्यागुता मारेर तन्काए जस्तै देखिँदैछ गाईको।
ढाड दुखेर कस्तो आफ्नो बिहानदेखि
सुकिगएछन् बिउ हिजोको।
त्यत्तिकै हो तपाईँको ढाड बिहान मात्रै नि त्यस्तै हो, मात्रै नि बिहान बेलुका त्यस्तै हो।
लाउनु
खोइ मेरो मोबाइल झोलामा
ए नि यहाँ छ।
बिउ खाउँ है भाइ, यस्तो आउनु थालेछ बिउ अहिले। हेर्नु त बट्टा चाहिँ नयाँ थियो, बिउ यस्तो आउनु खाइहेर्नु त।
नुन पानी
सरत पानी हो, सर्केला बिस्तारै खाने।
खतरा आउँदैछ
आउँछ नि दिउँसो घाम लागेको। मिठो लाग्छ यो खायो भने झन्। नेट टिपिरहेको छ नि कहाँबाट।
ढाड
निस्केको छैन र निकालेको निकालै गर है त्यहाँ बसेर।
आज निस्केको छैन त्यही भएर। अब चाहिँ म घरतर्फ लाग्दैछु। यो चाहिँ अस्ति हाम्रो अस्ति रोपिसकेको ठाउँ हो। चाहिँ हाम्रो अस्ति रोपिसकेको ठुलो खलेगरा। यता मकै सुन्तला, यता चाहिँ अस्ति 19 गते रोपेको। आज चाहिँ त्यहाँबाट आउँदो धमिलो पानी भएतिर छुट्टिएको छ। अब यो यहाँ तलसम्म, तल रोपेको ठाउँसम्म हो। अब चाहिँ म घरतर्फ लागेँ साथीहरू, खाजा बनाउन। अब तरकारी बनाएर आएको छु, अब खाजा बनाउने। यति बेला पानी परेर पुरै हरियाली छ जताततै, घाँसै घाँस। यहाँ चाहिँ हाम्रो पाइनएप्पल भर्खर निस्केको रहेछ पाइनएप्पल। आम्मामा घाम पनि आज त कति धेरै लागेको छ भने तराईतिर हो भने यस्तो घाममा यसरी हिँड्न के सकिन्थ्यो, गाह्रो पर्छ। तर यहाँ त अब पहाडको ठाउँ भए पनि तर हाम्रोतिर चाहिँ धेरै नै गर्मी हुन्छ, धेरै नै गर्मी, तर तराईतिर जस्तो चाहिँ होइन। चाहिँ म घरतर्फ जाँदैछु साथीहरू। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ हाम्रो घर हो। यता सुन्तला बगैँचा छ माथिसम्म, अहिलेको ठुलो गारा खेतदेखि मुनि सुन्तला बगैँचा। यता यहाँ घरमुनि पनि छ सुन्तला बगैँचा, अनि यतातिर पनि छ। यतातिर चाहिँ भर्खर मसिनो बिरुवा लगाएको, फर्सीको पातै यस्तो भएको छ ओइलिएर घामले गर्दा। चाहिँ हाम्रो घर चाहिँ अहिले ठ्याक्कै घरमा आइपुगेँ।
हस्, thank you so much video हेरेर साथ दिनुभएकोमा। यस्तै गाउँघरको नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, thank you, bye bye.